नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले हाम्रो 4 र 5मा हाईमास्ट पोल जडान सम्पन्न भएसँगै बिहानदेखि यो 6 नम्बरमा हाईमास्ट पोल जडान कार्य सुरु भएको थियो भने अहिले यो 6 नम्बरको 45 मिटरको हाईमास्ट पोल जडान कार्य पनि सम्पन्न भइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो 45 मिटरको हाईमास्ट पोल जुन यो छ दर्शकबिन, यसको यो कस्ने काम पनि सकाएर अहिले यताको सामानहरू सबै फोल्ड गर्ने काम भइरहेको छ भने अब यो टिम लाग्नेछ 3 नम्बरतिर। अहिले मौसमले एकदमै साथ दिएसँगै हाईमास्ट पोल जडानमा एकदमै तीव्रता दिएको देखिएको छ भने हिजो र अस्ति दुई दिनमा दुईवटा हाईमास्ट पोल जडान सम्पन्न गरिएको थियो। यो 5 नम्बरमा हिजो सम्पन्न भए लगत्तै टिम गएको थियो 4 नम्बरमा भने 4 नम्बरको हाईमास्ट पोल पनि जडान सम्पन्न भइसकेसँगै अहिले बिहानैदेखि खटिएको यो 6 नम्बरको हाईमास्ट पोल जडान पनि सम्पन्न भइसकेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी नै 2-3 दिन अरू मौसमले साथ दिने हो भने सम्पूर्ण हाईमास्ट पोल जडान कार्य सम्पन्न हुनेछ भने त्यसपछि दर्शकबिन यो उठाउनुको लागि क्रेन पनि आउनेछ। यो क्रेन आउनुको लागि यो माटोको भागहरू सम्याउने साथसाथै यसमा रोलर लाउने र लेभल मिलाउने काम पनि भइरहेको छ भने अहिले पछिल्लो चरणमा यो हाईमास्ट पोल जडानले पनि एकदमै फड्को मारेको देखिन्छ। डे बाई डे नयाँ अपडेट र नयाँ चमत्कारी काम देखिएको यो फ्लड लाइटको हाईमास्ट पोल जडानतिरको। यो अन्तिम टपमास्ट पोल जडान सम्पन्न भइसकेपछि यहाँ मिलाएर राख्ने काम भइरहेको छ भने यो जडान सम्पन्न भएसँगै यहाँ एउटा टिम चाहिँ देख्न सक्नुहुन्छ अगाडि बढिसकेको छ। दर्शकबिन, यो हाम्रो कुर्सी जडान सम्पन्न ब्लकहरू भने हाम्रो यो आजदेखि ए र बी ब्लकमा कुर्सी जडानको लागि काम हुने भनेर जानकारी दिनुभएको थियो भने अहिलेसम्मको अपडेटमा पनि यो कुर्सीको सामानहरू आइपुगेको छैन। यो कुर्सीको सामान आइपुग्ने लगत्तै यो ए र बीमा चाहिँ कुर्सी जडानको काम अगाडि बढ्नेछ भने अहिलेसम्मको अपडेटमा तपाईँहरूमाझ मैले यो 2 बजेको अपडेटसम्ममा कुनै पनि कुर्सीहरूको सामान नआइपुगेको भन्ने जानकारी गराउन चाहन्छु। साथै कुर्सी आउने क्रम जारी रहेको झन्डै 10 दिन भइसक्यो सुनौली नाकामा पुगेको र सुनौली नाकाबाट चाहिँ हिँडिसकेको भन्ने जानकारी पाएका थियौँ भने अझै त्यो आइपुगेको छैन। साथै यो 4 नम्बरको यो हाईमास्ट पोल जडान सम्पन्न साथसाथै 5मा पनि सम्पन्न भइसकेको छ भने अहिले हाईमास्ट पोल जडानमै बनेको छ त्रिवी क्रिकेट मैदानमा र एकपछि अर्को चमत्कारी काम भइरहेको छ यो हाईमास्ट पोल जडानतिर। साथै यो जडानको काम सम्पन्न हुँदै गर्दा दर्शकबिन यहाँ अब यो उठाउनुको लागि एकदमै ठुलो क्रेन आउने भएको कारणले गर्दा यो माटो फिलिङ र यसमा लेबलिङको काम पनि ग्राभेलको काम साथसाथै रोलरले पेलेर सुम्याउने काम पनि भइरहेको छ भने अहिले दिन प्रतिदिन मौसम एकदमै सफा भएको कारणले गर्दा काम पनि एकदमै बबाल चमत्कार धमाकेदार देखिएको छ यो हाईमास्ट पोलतिर। अब 3 नम्बरको लागि हामीहरू यो दर्शकबिन यो 3 नम्बरको लागि हाम्रो यो टप मास्ट र फेदमा बस्ने एकदमै ठुलो हेभी पोल चाहिँ यहीँ राखिएको अवस्था छ। अस्ति चाहिँ बाटो एकदमै हिलामे भएको कारणले गर्दा अनलोड गर्दाखेरि चाहिँ यहाँ राखेको थियो भने आज अब यो दुईवटै पिसलाई चाहिँ 3 नम्बरतिर ओसार्ने काम हुन्छ र यो 3 नम्बरमा ओसारिसकेपछि आज पिस बाई पिस मिलाउने काम सुरु हुनेछ भने त्यसपछि जडानको लागि अगाडि बढ्नेछ 3 नम्बर पनि। अहिले टोटल हाम्रो त्रिवी क्रिकेटमा 6वटा हाईमास्ट पोल हो। 6वटामा 3वटा 45 मिटरको र 3वटा 55 मिटरको भने त्यो 6वटामा 4वटा चाहिँ जडान सम्पन्न भइसकेको छ। एउटा 1 नम्बरमा 55 मिटरको र अन्य 6, 5 र 4मा चाहिँ 45 मिटरको गरेर 4वटा हाईमास्ट पोल जडान सम्पन्न भइसकेको छ भने मौसमले यसरी नै साथ दिएको खण्डमा भोलि 3 नम्बरले पनि हाईमास्ट पोल जडानमा पूर्णता पाउनेछ भने अन्तिममा रहनेछ 1 नम्बर। लगभग अब एक हप्ताभित्रमा सम्पूर्ण यो हाईमास्ट पोल जडानको काम सम्पन्न हुनेछ भन्नेमा हामी ढुक्क र विश्वस्त छौँ। अहिले डे बाई डे प्रगति देखिएको हाईमास्ट पोल जडान। यतातिर वायरिङको काम पनि चलिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ केटी।
ग्राउन्डको रेखदेखदेखि लिएर अन्य विविध कामहरू पनि भएको देख्न सकिन्छ भने यो हाम्रो इस्ट जोन प्यारापिटको पछाडिपट्टि घेरबारको काम साथसाथै प्राइमर लाउने काम र पछाडिको ढिस्का ढिस्कीहरू पनि सम्याउने काम भइरहेको छ, जुन बिहानको अपडेटमा तपाईँहरूमाझ मैले प्रस्तुत गरिसकेको थिएँ। काम एकदमै अगाडि बढिरहेको छ र असोजको पहिलो साता चाहिँ हस्तान्तरण गर्ने पक्षमा यो निर्माण कम्पनीहरू लागि परिरहेको र कामको चटारो देखिएको छ। चारैतिर फोहोर कलेक्सनदेखि लिएर सरसफाइको काम, साथसाथै जडानको काम, माटो फिलिङ र लेबलिङको काम लगायत अन्य विविध कामहरू डे बाई डे प्रगति हुँदै सफलतातिर गइरहेको यो मैदान। यो हो 6 नम्बरको जडान सम्पन्न हाईमास्ट पोल। दर्शकवृन्द, यो सम्पूर्ण फर्मा फ्रेमहरू कलेक्सन गरेर यो रोड छेउमा राखिसकेको छ भने यो सम्पूर्ण यताबाट हटाउने काम पनि चलिरहेको छ। साथै अहिले घेरबारको कामले यसरी पोलहरू राखेर यो पोल राखिसकेको भागमा यो 3वटा 4वटा डन्डी वेल्डिङ गर्ने काम भइरहेको छ भने आज यो वेल्डिङको काम पनि झन्डै हाम्रो मेन गेटसम्म पुर्याइसकेको अवस्था छ र अबको 3-4 दिनभित्रमा यो सम्पूर्ण घेरबारको काम पनि सकिनेछ भने त्यसपछि अब अन्य कामहरू पनि भइरहेको अवस्था छ। अब कुनै पनि हालतमा यो भागबाट जुन हामीले यताको रुखहरूमा चढ्ने, गेम हेर्ने, भित्र छिर्ने, घुसपैठ गर्ने त्यो भइरहेको थियो, अब त्यो चाहिँ एकदमै गाह्रो देखिन्छ, एकदमै असम्भव छ। अब टिकट बिना त्रिवी क्रिकेट मैदानमा भित्र कुनै हालतमा पनि केही पनि हेर्न मिल्ने देखिने छैन। त्यसको लागि यो ज्ञानले एकदमै कडाइ गरिरहेको छ अहिले, भनेपछि निकै नै गाह्रो देखिएको छ यो घेरबारको काम पनि। साथसाथै दर्शकबिन, यो हाम्रो 4 नम्बरमा रहेको यो पोल हो भने 4मा पनि यो जडान सम्पन्न हाईमास्ट पोल यो पनि 45 मिटरको रहेको छ। अहिले हाम्रो त्रिवी क्रिकेट मैदानमा जडानको कार्यले एकदमै फड्को मारिरहेको देख्न सकिन्छ। हाईमास्ट पोलतिर भने झन्डै 60% भन्दा बढी जडान सम्पन्न भइसकेको यो हाईमास्ट पोल आज 6 नम्बरमा जडान सम्पन्न भएसँगै आज नै हाम्रो टिम 3 नम्बरतिर आउन सक्छ यो जडान कार्यको लागि भने। 6 नम्बरमा कम्प्लिट हुने बित्तिकै जम्मा 2वटा फाउन्डेसन रहनेछ, 2 र 3 को भने त्यो पनि मौसमले साथ दिएको खण्डमा यो हप्ताभित्रमा कम्प्लिट हुनेछ भने त्यसपछि यो उठाउनुको लागि क्रेन आउनेछ र त्यो क्रेन बस्नुको लागि पनि अहिले मौसमले साथ दिएको भएर ग्राभेल गर्ने र त्यसमा रोलर लाउने काम पनि भइरहेको छ। त्यो क्रेन बस्ने भाग चाहिँ एकदमै दह्रो बनाउनु पर्ने भएको कारणले गर्दा अहिले रोलर लाउने काम पनि सँगसँगै भएको देख्न सकिन्छ। मौसमले साथ दिएको खण्डमा त यो फ्लडलाइटतिरको काम पनि धमाधम हुने रहेछ भन्ने जानकारी हिजो र अस्ति नै को कामले दिइसकेको छ। एउटा उदाहरणीय काम भएको छ, फड्को मारिसकेको देख्न सकिन्छ अहिले यो हाईमास्ट पोलतिरको नयाँ अपडेटले। साथीहरू, एउटा रुख चाहिँ यो 5 नम्बर फाउन्डेसनको छेउमै थियो भने यो जडान कार्यको लागि असहज हुने भएको कारणले गर्दा यो रुख चाहिँ काटिसकेको अवस्था छ र अन्य यो रुखको हाँगाहरू काटेको देख्न सकिन्छ भने यो रुखभन्दा अझै निकै नै तल रहेको यो रुखहरूको पनि अब चाँडै नै समाधानतिर लानुपर्छ। यो रुखहरूलाई पनि भोलिको दिनमा यसले ठुलो धनजनको क्षतिबाट जोगियोस्। र हाम्रो अब जुन यो रोडको कुरा छ, यो रोड पनि जुन यो काठको मुढाहरू छ यो साइडबाट निस्किने हो भने यो कालो ड्रम राखेको भागबाट सर्लक्कै 4 नम्बर फाउन्डेसनको पछाडिबाट निस्किनेछ। साथै यो हाम्रो कुर्सी जडान सम्पन्न इस्ट जोनतिरको एकदमै सुन्दर र आकर्षक देखिने प्यारापिट बिल्डिङ भने अहिले यसमा यो रङ्गीचङ्गी कुर्सीहरूले भरिभराउ भएको भाग छ दर्शकवृन्द। यसमा पहेँलो, खैलो, रातो लगायत अन्य कुर्सीहरू एकदमै भरिभराउ भइसकेको छ भने यसमा रेलिङको काम पनि सम्पन्न भएसँगै कुर्सी जडानको काम पनि सम्पन्न भइसकेको ब्लक र यसमा प्लास्टरको काम पनि सम्पन्न भएसँगै अहिले केही भागमा चाहिँ यो प्राइमर रङ लगाउने काम भइरहेको छ भने अन्य यो बिल्डिङले अन्य कामबाट चाहिँ पूर्णता पाइसकेको देख्न सकिन्छ। एकदमै राम्रो दृश्यका साथ यो इस्ट जोनको प्यारापिट बिल्डिङ। दर्शकवृन्द, यो हाम्रो 5 नम्बरमा अवस्थित हाईमास्ट पोल भने यो जडान सम्पन्न भइसकेको छ। हिजो बिहानै यो अस्तिदेखि सुरु भएको जडान 2 पिस मात्र बाँकी थियो भने हिजो जडान सम्पन्न भइसकेको यो 5 नम्बरको हाईमास्ट पोल यो जडान सम्पन्न भएसँगै हिजो नै 4 नम्बरमा पनि हाईमास्ट पोल 45 मिटरको हाईमास्ट पोल जडान सम्पन्न भइसकेको छ भने 5 र 4 मा जडान कार्य सम्पन्न भएसँगै टिम गइसकेको छ 6 मा र 6 मा पनि आज जडान सम्पन्न हुनेछ। मौसमले एकदमै साथ दिइरहेको छ। अहिले यो निर्माण कम्पनी, यो जडान कम्पनी सम्पूर्ण यो यताको टिमलाई भने मौसमले एकदमै साथ दिएको खण्डमा काम पनि धमाधम भएको देख्न सकिन्छ। एकै दिनमा दुईवटा हाईमास्ट पोल जडान भएको पनि देख्न सकिन्छ भने यस्तै मौसमले साथ दिएको खण्डमा यो हप्ताभित्रमा यो सम्पूर्ण जडानको कार्य सकिनेछ र त्यसपछि अन्य उठाउनेदेखि लिएर अन्य विविध कामहरू अगाडि बढ्ने देखिन्छ। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। फेरि बेलुका साँझको अपडेटमा फेरि पनि भेटौँला भन्दै सबैजनाको दिन शुभ रहोस्। जय देश, जय खेल,